Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज भएको हेलिकप्टर दुर्घटनाको थप विवरण लिएर म यतिखेर उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज ताप्लेजुङको पाथिभरा स्थित सिस्ने खोला क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनामा परेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। आज एयर डाइनेस्टी हेली सर्भिसको हेलिकप्टर AS-350 दुर्घटनामा परेको हो। यस हेलिकप्टरका क्याप्टेन थिए प्रभाकर केसी। उनले आज आफू जान लागेको क्षेत्रमा हिउँ परिरहेका कारणले हेलिकप्टर उडाउन नसक्ने जानकारी दिइसकेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरमा 11 बजेर 43 मिनट जाँदा आफूले पाथिभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको करिब 1 घण्टामा क्याप्टेन केसीले सुकेटार टावरलाई एउटा जानकारी दिएका थिए। आफू रहेको क्षेत्रमा अत्यधिक हिउँ परिरहेको र उडानमा निकै समस्या हुन सक्ने उनले बताएका थिए। सुकेटार टावरलाई क्याप्टेन केसीले अन्तिम जानकारी दिएका थिए। दर्शकवृन्द, हेभी स्नोफल भइरहेको छ, म उड्न सक्दिनँ भनेर उनले आफ्नो अवस्था बताएका थिए। दर्शकवृन्द, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 6 जना चढेको हेलिकप्टर ताप्लेजुङमा जुन दुर्घटना भयो, यस हेलिकप्टरका चालक क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथिभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको 1 घण्टामा पाइलट केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा हेभी स्नोफल भएको बताएका थिए। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार क्याप्टेन केसीले यता मौसम एकदम खराब छ, हेभी स्नोफल भइरहेको छ, म उड्न सक्दिनँ भनेर सुरुमा जानकारी गराइसकेका थिए। पर्यटन मन्त्री अधिकारी सहित अन्य यात्रुहरू तेह्रथुमको चुहान डाँडामा बनाउन लागि प्रस्तावित विमानस्थलको सम्भाव्यता अध्ययन गर्नका लागि बुधबार बिहान 8:30 बजे काठमाडौँबाट त्यतातर्फ लागेका थिए। दर्शकवृन्द, आज भएको हेलिकप्टर दुर्घटनामा परेर मृत्यु भएका पर्यटन मन्त्री अधिकारीका आमा बुवा बेहोस हुनुभएको छ। पर्यटन मन्त्री अधिकारीका आमा बुवा बेहोस भइसकेपछि उहाँलाई अस्पताल लगिएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि पोखरा स्थित उनको निवासमा यतिखेर छिमेकी र आफन्तको भिड लागेको छ। कास्कीको पोखरा महानगर 5 मालेपाटन स्थित घरमा रहेका मन्त्री अधिकारीका बुवा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी अधिकारी अर्धचेत अवस्थामा रहेपछि उहाँहरूलाई अस्पताल लगिएको थियो। बेहोस भएका पर्यटन मन्त्रीका आमा बुवालाई यतिखेर थप उपचारको लागि यति एयरको उडानबाट काठमाडौँ ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर उडेको 1 मिनेटमै दुर्घटनामा परेको बताएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर दर्शनपछि उडेको 1 मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको जानकारी दिएका छन्। दर्शकवृन्द, यतिन्जेल हामी आज भएको हेलिकप्टर दुर्घटनाको बारेमा केही थप जानकारी लिएर उपस्थित भएका थियौँ। कृपया फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीले थप नयाँ सूचना र आजको घटनाका बारेमा अन्य जानकारी प्राप्त गरिसकेपछि थप विवरणसहित हामी उपस्थित हुनेछौँ। कृपया फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.